आदरणीय भाइ बहिनीहरू नमस्कार। साथै सम्पूर्ण भाइ बहिनीहरूलाई म यस आजको कक्षामा हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्न चाहन्छु। भाइ बहिनीहरू, सदा झैँ आज हामी पुनः कक्षा 9 को सामाजिक विषय वस्तुको बारेमा छलफल गर्न यहाँहरू समक्ष उपस्थित भएका छौँ। आज हामी एकाइ 1 अन्तर्गत हामी र हाम्रो समाजमा पाठ 6 मा रहेको रास्ट्रिय गौरव भन्ने विषयवस्तुमा यहाँहरू समक्ष छलफल गर्न गइरहेका छौँ। पक्कै पनि भाइ बहिनीहरू, विगतको भिडियोहरू झैँ यस भिडियोलाई पनि मन पराइदिनु हुनेछ, सब्सक्राइब गर्नुहुनेछ, लाइक गर्नुहुनेछ र आफ्ना साथीहरूलाई सेयर गर्नुहुनेछ। र यो बन्दाबन्दीको अवस्थामा यहाँहरूमा थप सामाजिक विषयवस्तुको ज्ञान तथा सिपलाई श्रीवृद्धि गर्नका निम्ति यस भिडियोले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। भाइ बहिनीहरू, यस पाठको पाठ्यक्रम अनुसारका सक्षमता, सिकाइ उपलब्धि र विशिष्ट उद्देश्यहरूलाई राखिएको छ। म त्यो यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। यसको सक्षमता हाम्रो सामाजिक विविधताको महत्त्व बोध गराउनु, सिकाइ उपलब्धिमा हाम्रो विविधताको पहिचान गरी त्यसको संरक्षण गर्दै नेपाली भएकोमा गौरव गर्न सफल बनाउनु, विशिष्ट उद्देश्यहरूमा नेपालको राष्ट्रिय झण्डाको चित्र बनाउन व्याख्या गर्न भाइ बहिनीहरू सक्षम हुनुहुनेछन्। नेपालको राष्ट्रिय गीत लय मिलाएर समूहमा गाउन र त्यसमा प्रयोग भएका शब्दहरूको अर्थ बताउन सक्षम हुनेछन्। जानकी मन्दिर, पशुपतिनाथ, सगरमाथा लगायत विभिन्न राष्ट्रिय गौरवका स्थानहरूको परिचय दिन सक्षम हुनेछन्। हाम्रो राष्ट्रिय परम्पराप्रति गौरव गर्न र नेपाली भएकोमा गर्व गर्न सक्षम हुनेछन्। भाइ बहिनीहरू, राष्ट्रिय गौरवका पक्षहरू के छन् त? त्यसो भए यहाँ केही पक्षहरूको बारेमा मात्र राखिएको छ। भाइ बहिनीहरू, राष्ट्रिय गौरवका हामीसँग विविध पक्षहरू छन्, विविध आयामहरू छन्। ती आयामहरूमध्ये केही पक्षहरूलाई मात्र यहाँ राख्ने प्रयास गरिएको छ भाइ बहिनीहरू, जसमा सांस्कृतिक पहिचान, राष्ट्रिय झण्डा, राष्ट्रिय गान, जानकी मन्दिर, पशुपतिनाथ मन्दिर, सगरमाथा। भाइ बहिनीहरू, जसमध्ये पहिलोलाई मैले यहाँ राखेको छु सांस्कृतिक पहिचान। हामीले यसभन्दा अगाडिको पाठमा पनि भाइ बहिनीहरूबिच छलफल गरेका छौँ कि हाम्रो बहुसांस्कृतिक देश हो। यहाँ विभिन्न जात जातिका आफ्नै खालका संस्कृतिहरू छन्, धर्म अनुसारका हाम्रा संस्कृतिहरू छन्, परम्पराहरू छन्। हो त्यसकारण र भूगोल अनुसार विभिन्न किसिमका फरक फरक भूगोलमा बस्ने मानिसहरूले विभिन्न जातीय समूहको आपसी सम्मिलनबाट साझा सांस्कृतिक परम्परा र पहिचानको विकास भएको छ। नेपालमा जातीयताका आधारमा मात्र नभई भौगोलिक क्षेत्रमा आधारित भई पनि सांस्कृतिक परम्परा र पहिचानहरूको विकास भएका छन्। पक्कै पनि भाइ बहिनीहरू, हाम्रो संस्कृति धर्मका आधारमा छ, हाम्रो संस्कृति हाम्रो जातको आधारमा छ, हाम्रो संस्कृति हामीले मानिल्याएको मूल्य मान्यता परम्परामा आधारित छ। त्यो सँगसँगै भाइ बहिनीहरू, हामी कुन भूगोलमा बस्छौँ, कुन ठाउँमा बस्छौँ, हो त्यसका आधारमा पनि हाम्रो संस्कृतिहरूलाई चाहिँ डिफाइन गरिएको छ भाइ बहिनीहरू। जस्तै यहाँ हामी हेर्न सक्छौँ कि बडा दशैंको बेलामा आफूभन्दा ठुलो अग्रजहरूबाट आशीर्वाद लिने, उहाँहरूसँग भेट्ने, हो यस्तो खालको परम्परा पनि हाम्रो एउटा सांस्कृतिक पहिचानको रूपमा रहेको छ भाइ बहिनीहरू। त्यसै गरी सांस्कृतिक परम्परालाई नै, पहिचानलाई नै म निरन्तरता दिन गइरहेको छु। यो सहरीकरणको विकास सँगसँगै समुदायका व्यक्तिहरू भिन्न भिन्न भौगोलिक क्षेत्रमा र अन्य समुदायका व्यक्तिहरूसँग घुलमिल भएर बस्छन्। एउटै समुदायमा एउटै संस्कृति भएको, एउटै रीतिरिवाज भएको, एउटै परम्परा भएको, एउटै मूल्य मान्यतालाई अँगाल्ने मानिसहरू मात्र हुँदैनन्। उनीहरूबिच चाहिँ सांस्कृतिक विविधता छ, मूल्यमा विविधता छ, धार्मिक विविधता छ। तथापि हामी त्यस्ता किसिमका भूगोलमा बस्ने मानिसहरू, व्यक्तिहरू, परिवारहरू एक आपसमा घुलमिल भएर बसेका छन् भाइ बहिनीहरू। यस क्रममा अन्तर्जातीय परिवारहरूको निर्माण हुन पुगेको छ। फलस्वरूप आफ्नो सांस्कृतिक मूल्य र मान्यतामा व्यापक मिश्रण आएको छ, परिवर्तन भएको छ भाइ बहिनीहरू। अब कर्णालीको खस समुदाय, काठमाडौँको नेवार, मध्यतराईको मिथिला, सुदूरपश्चिमको देउडा संस्कृति अन्य समुदायका व्यक्तिहरूमा समेत विस्तार हुँदै गइरहेको छ। हो यस्तो किसिमको संस्कृति जुन एउटा निश्चित भूगोलमा त्यसलाई मनाइन्छ, त्यसलाई स्वीकारिएको छ। हो, त्यो देउडा संस्कृति चाहिँ देशैभरि चाहिँ एउटा चासो, एउटा संस्कृति, यो नेपाली संस्कृतिको रूपमा चाहिँ विकास हुँदै गइरहेको छ भाइ बहिनीहरू। नेपाल चाहिँ अनेक भूक्षेत्रमा विभिन्न जातिहरूको आपसी सम्मिलनका आधारमा भिन्न सांस्कृतिक विशेषता बोकेका अनेकौं सांस्कृतिक समूहहरू छन्, त्यस्ता किसिमका अनेकौं क्षेत्रहरू छन् भाइ बहिनीहरू, जुन क्षेत्रलाई हामीले पहिचान गरेर सांस्कृतिक पहिचान, नेपालको सांस्कृतिक पहिचान दिन त्यस्ता किसिमका क्षेत्रहरूले सफल भएको छ। यहाँ मैले एउटा तस्बिर राखेको छु, जुन चाहिँ तिहारमा एउटा भाइटिकाको बेलामा चाहिँ खिचिएको तस्बिर हो। यो पनि हाम्रो सांस्कृतिक पहिचानको रूपमा रहेको छ भाइ बहिनीहरू। यमपञ्चक, तिहार आफैमा चाहिँ धेरै किसिमको संस्कृतिहरू जोडिएको पर्वको रूपमा लिन्छौँ भाइ बहिनीहरू हामी, जुन प्रकृतिसँग पनि जोडिएको छ, पारिस्थितिक प्रणालीसँग पनि जोडिएको छ भाइ बहिनीहरू। हो, यसलाई पनि हामीले एउटा सांस्कृतिक पहिचानको रूपमा लिन सक्छौँ भाइ बहिनीहरू। भाइ बहिनीहरू, अघि भर्खर हामीले देउडाको कुरा गऱ्यौँ भाइ बहिनीहरू। अब हामी एउटा देउडा गीत यहाँ म प्रस्तुत गर्न गइरहेको छु। यो विशेष गरेर सुदूरपश्चिमाञ्चल क्षेत्रमा चाहिँ त्यहाँका देउडा समुदायहरूले, त्यहाँका मानिसहरूले, विशेष गरी यो जात विशेष भन्दा पनि भाइ बहिनीहरू क्षेत्र विशेषको रूपमा यसलाई रहेको छ। विशेष गरेर क्षेत्रीयहरूले देउडा गीतलाई चाहिँ अनुसरण गरेको पाइन्छ। अहिले त क्षेत्रीयहरू मात्र नभएर अन्य जात जातिका मानिसहरू, त्यो क्षेत्रमा बस्ने मानिसहरू, यो क्षेत्रीय पहिचान दिलाउने एउटा देउडा गीत म यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु भाइ बहिनीहरू।
राई झुमा झुमा क्यामस क्या के छ हो राई झुमा, राई झुमा झुमा क्यामस क्या के छ हो राई झुमा, राई झुमा झुमा क्यामस क्या के छ हो राई झुमा। राई झुमा झुमा क्यामस क्या के छ हो राई झुमा, राई झुमा झुमा क्यामस क्या के छ हो राई झुमा, राई झुमा झुमा क्यामस क्या के छ हो राई झुमा।
भाइ बहिनीहरू, पक्कै पनि अत्यन्त मिठासपूर्ण राई झुमा झुमा क्यामी भन्ने गीत रहेको थियो। यो अत्यन्त चर्चित गीत यहाँहरू समक्ष मैले पस्केँ, देउडा गीत। त्यसै गरी भाइ बहिनीहरू, यो विशेष गरेर मिथिलाञ्चलमा चाहिँ यो गीत गाइन्छ, होरी गीत। विशेष गरेर अहिलेको कन्टेस्टमा भन्ने हो भने प्रदेश नम्बर 2 मा यो गीत चाहिँ अत्यन्त रमाइलोका साथ विशेष गरेर होली पर्वको अवसरमा यो होरी गीत गाइने चलन छ भाइ बहिनीहरू। आउनुहोस् एकछिन यो गीतलाई पनि हेरौँ।
होरी है होरी है होरी है आज जनकपुर में होरी है।
होरी है होरी है होरी है आज जनकपुर में होरी है। भंग तरंग में डूबे जवानी, भंग तरंग में डूबे जवानी, रगड़े गाल भर जोरी है।
होरी है होरी है होरी है आज जनकपुर में होरी है। होरी है होरी है होरी है आज जनकपुर में होरी है। भंग तरंग में डूबे जवानी, भंग तरंग में डूबे जवानी, रगड़ गाल भर जोरी है।
होरी है होरी है होरी है आज जनक।
पक्कै पनि भाइ बहिनीहरू, होरी गीत होली पर्वको अवसरमा गाइने, फागु पूर्णिमाको अवसरमा विशेष गरेर यो चाहिँ विजयको प्रतीकको रूपमा, यो चाहिँ सत्यमा असत्यमाथि सत्यको विजयको रूपमा चाहिँ यो पर्वलाई लिइन्छ। त्यो पर्वको अवसरमा मिथिलाञ्चल क्षेत्रमा यो गीत होरी गीत गाइने गरिन्छ भाइ बहिनीहरू। त्यसै गरी भाइ बहिनीहरू, हाम्रो राष्ट्रिय गौरवको गाथा चाहिँ प्रस्तुत गर्न सक्ने तपाईँ हाम्रो चाहिँ हरेक कण कणमा बसेको राष्ट्रिय झन्डा, जुन देशप्रतिको स्वाभिमान, राष्ट्रियता झल्काउनको निम्ति यो राष्ट्रिय झन्डा महत्त्वपूर्ण छ। प्रत्येक राष्ट्रको पहिचान त्यस देशको राष्ट्रिय झन्डाले प्रकट गरेको हुन्छ भाइ बहिनीहरू। जसरी हाम्रो देशको राष्ट्रिय झन्डाले हाम्रो देशको पहिचानलाई प्रकट गरेको छ, यसले विश्वमा कुनै पनि मुलुकलाई चिनाउनका लागि महत्त्वपूर्ण भूमिका खेल्छ।
विशेष गरी हाम्रा विशिष्ट अतिथिहरू विभिन्न कार्यक्रमहरूमा जाँदा आफ्नो राष्ट्रिय झन्डालाई स्वाभिमानका साथ कुनै न कुनै रूपमा प्रकट गर्ने गरेका छन्। राष्ट्रिय झन्डा हाम्रो गौरव हो, राष्ट्रको गौरव हो। विशेष गरेर औपचारिक कार्यक्रमहरूमा, सरकारी कार्यालयहरूमा, राज्यका विशिष्ट व्यक्तिहरूको सवार गाडीमा समेत राष्ट्रिय झन्डा राख्ने गरिन्छ। भाइ बहिनीहरू कतिको याद गर्नुभएको छ, यहाँहरूको विद्यालयहरूको प्राङ्गणमा पनि राष्ट्रिय झन्डा फरफराइरहेको हुन्छ। पक्कै पनि यहाँहरूको विद्यालयमा छ, राख्नु भएको छ यहाँहरूले। र त्यो राष्ट्रिय झन्डा हेरेर तपाईँ हामी हाम्रो देशप्रति एउटा गौरवान्वित हुने गरेका छौँ। यो राष्ट्रिय झन्डा पनि हाम्रो एउटा गौरवको विषयवस्तुको रूपमा रहेको छ भाइ बहिनीहरू। त्यसै गरी त्यसैलाई निरन्तरता दिने क्रममा राष्ट्रिय झन्डाले हामी समग्र नेपालीहरूको प्रतिनिधित्व साङ्केतिक रूपमा गर्ने गरेको छ। हाम्रो राष्ट्रिय झन्डा दुईवटा त्रिकोण जोडिएर बनेको छ भाइ बहिनी। अहिले हामी राष्ट्रिय झन्डा कसरी बनाउने भन्ने कुरो म यहाँहरूलाई सिकाउँछु। भुइँमा सिमरिक रङ र किनारमा गाढा निलो रङयुक्त झन्डाको माथिल्लो भागमा चन्द्रमा र तल्लो भागमा सूर्य छ। झन्डामा भएको रातो रङले नेपालीहरू कसैका सामु पनि नझुक्ने र साहसी हुन् भन्ने पहिचान दिएको छ भाइ बहिनीहरू। झन्डामा रहेको निलो रङले नेपालीहरूको शान्तिप्रेमी स्वभाव र अहिंसाको भावना विश्वलाई चिनाएको छ। चन्द्र र सूर्यले ब्रह्माण्डमा जबसम्म चन्द्र र सूर्य अटल भएर रहन्छ तबसम्म यस संसारमा नेपाल पनि कसैको सामु नझुकी आफ्नो अस्तित्वलाई सदा बचाएर राख्छ भन्ने कुराको सन्देश दिएको छ भाइ बहिनीहरू। त्यसकारण हामीले बुझ्न जरुरी छ, हामीले झन्डा हेरेर मात्रै भएन भाइ बहिनीहरू, यसमा रहेको त्रिकोणको कुरा, यसमा प्रयोग भएको रङको कुरा, यसमा रहेको चन्द्रमाको कुरा, यसमा रहेको सूर्यको कुरा, यसको रङको अर्थको कुरा हो, यो कुरा पनि हामीले बुझ्न जरुरी छ भाइ बहिनीहरू। अगाडि पनि हामीले भन्यौँ झन्डा बनाउन सक्ने हुनेछौँ, झन्डाको अर्थ बुझ्न सक्ने हुनेछौँ भनेर भनेका छौँ। त्यसकारण हो यो कुरा हामीले बुझ्न जरुरी छ। बुझेर हामीले हाम्रा भाइ बहिनीहरूलाई, हामीले हाम्रा साथीहरूलाई, हामीले हाम्रा अन्य जसले झन्डाको बारेमा झन्डाको अर्थ बुझ्नु भएको छैन उहाँहरूलाई बुझाउने काम पनि हाम्रो हो भाइ बहिनीहरू। त्यसै गरी अब नेपालको राष्ट्रिय झन्डा कसरी बनाइन्छ त, मैले यहाँ एउटा भिडियो राखेको छु भाइ बहिनीहरू। पक्कै पनि यहाँहरूले यसलाई हेरेर नेपालको राष्ट्रिय झन्डा अत्यन्त सहज ढङ्गले बनाउन सकिन्छ। यहाँहरूले प्रयास गर्नुहुनेछ, अभ्यास गर्नुहुनेछ र बढीभन्दा बढी उत्कृष्ट राष्ट्रिय झन्डा निर्माण गर्नुहुनेछ भन्ने कुरा विश्वास लिएको छु भाइ बहिनीहरू। ल त नेपालको राष्ट्रिय झन्डा कसरी बनाउने त लागौँ त्यसतर्फ।
पक्कै पनि भाइ बहिनीहरू, नेपालको राष्ट्रिय झण्डा तयार भएको छ। हेर्दै अत्यन्त सुन्दर, मनमोहक, तपाई हाम्रो स्वाभिमान राष्ट्रियता झल्किने यो झण्डा बनाइरहँदा तपाई हाम्रो चाहिँ स्वाभिमान प्रकट हुने देखेका छौँ। आशा छ भाइ बहिनीहरूले प्रयास गर्नुहुनेछ यसलाई। त्यसै गरी राष्ट्रगान, प्रत्येक राष्ट्रले आफ्नो गौरवका रूपमा राष्ट्रगानलाई लिएको हुन्छ। राष्ट्रगानले देशको गौरव र सम्मान बढाउँछ। पक्कै पनि राष्ट्रगान गाउँदा त्यही भएर हामी उठेर दाहिने हात हाम्रो छातीमा राखेर अत्यन्त उच्च सम्मानका साथ राष्ट्रगानलाई गाउने गर्दछौँ। अहिले हामी फेरि प्र्याक्टिस पनि गर्छौँ भाइ बहिनी राष्ट्रगानको विषयमा पनि। हाम्रो देश नेपालमा पनि समयको अन्तराल सँगसँगै राजनीतिक परिवर्तनले राष्ट्रगानमा समेत समय सापेक्ष परिवर्तन भएको छ भाइ बहिनीहरू। धेरै भइसक्यो परिवर्तन भएको पनि। राष्ट्रगानले राष्ट्रप्रतिको सम्मान प्रकट गर्छ। त्यसैले राष्ट्रगान वा धुन बज्दा सबैले आफ्नो ठाउँबाट उठ्नुपर्छ। हामीले उठ्ने गरेका छौँ। पक्कै पनि यहाँहरूले हाम्रो विद्यालयको चाहिँ प्रार्थना सभामा राष्ट्रगानलाई पनि एउटा महत्त्वका साथ हामीले समावेश गर्ने गरेका छौँ। राष्ट्रगानले राष्ट्रप्रतिको दायित्व र जिम्मेवारीको बोध गराउँछ हामीलाई। नेपालको राष्ट्रगानका रचयिता प्रदीप कुमार राई, जसलाई हामी व्याकुल माइला पनि भन्ने गर्दछौँ। दोस्रो आन्दोलन 2062-63 उठाएको समावेशीको मुद्दालाई ध्यानमा राखी राष्ट्रगानको रचना गरिएको। नेपालमा भौगोलिक, धार्मिक, आर्थिक, सांस्कृतिक, जातिगत रूपले विविधता भए तापनि एकताको मालामा गाँस्न राष्ट्रगानले विशेष भूमिका निर्वाह गरेको छ भाइ बहिनीहरू। यहाँ राष्ट्रगान एउटा धुन राखेको छु। पक्कै पनि हामीले यो राष्ट्रगानमा समावेश भएका शब्द शब्दलाई केलाउन जरुरी छ भाइ बहिनीहरू। यो राष्ट्रगानलाई हामीले सम्मान गर्न जरुरी छ र त्यही सिलसिलामा भाइ बहिनीहरू पक्कै पनि यहाँहरूले आफ्नो ठाउँबाट उठ्नुहुनेछ, राष्ट्रगानमा समर्पित हुनुहुनेछ र यो राष्ट्रगान लयबद्ध तरिकाले हामी सामूहिक रूपमा गाउनेछौँ र यसबाट हामी हाम्रो देशप्रतिको माया, देशप्रतिको प्रेम, देशप्रतिको हाम्रो जिम्मेवार पुरा गर्न हामी कटिबद्ध हुनेछौँ भाइ बहिनीहरू। आउनुहोस्, हामी सँगसँगै सबैजना मिलेर राष्ट्रगान गाउँ।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद भाइ बहिनीहरू, यहाँहरूलाई साथ दिनुभएकोमा। पक्कै पनि यहाँ हामीले हेर्ने हो भने राष्ट्रगानका हरेक शब्द शब्द केलाउने हो भने यसको अत्यन्त भाव लुकेको छ। यो भावार्थलाई हामीले केलाउन जरुरी छ भाइ बहिनीहरू। म एउटा कुरा मात्र राख्न चाहन्छु। यहाँ हामी सार्वभौम भई फैलिएका मेची महाकाली भनेर भनिएको छ। यहाँहरूलाई म स्मरण गराउँ कि हाम्रो पहिले नेपालको सिमाना पूर्वमा हामी टिस्टासम्म थियौँ भने पश्चिममा हामी किल्ला काङ्गडासम्म थियौँ भाइ बहिनीहरू। भर्खरै तपाईँ हामीले नेपालले चाहिँ हाम्रो नक्सा म्याप चाहिँ सार्वजनिक गरेको छ, जसमा लिम्पियाद्वारा लिपुलेखका कुराहरू हाम्रो सिमाना त्यहाँसम्म हो, आधिकारिक सिमाना भनेर उठाइएको छ। यो देश एउटा स्वाभिमानको हिसाबमा चाहिँ उच्च भएको बेलामा मौकामा यो कुरा पनि स्मरण गराउन पाउँदा राष्ट्रगानबाट चाहिँ हामीले त्यस्ता किसिमका हाम्रा भूमिहरू जसलाई हामीले गुमायौँ कुनै कालखण्डमा, त्यो भूमिलाई पनि हामी स्मरण गरौँ भन्ने कुरा राख्न चाहन्छु। यहाँ भाइ बहिनीहरूले चाहिँ यस राष्ट्रगानलाई चाहिँ अध्ययन गर्नुहुनेछ। यसका शब्द शब्दको बारेमा यहाँहरूले कक्षा कोठामा साथीहरूसँग छलफल गर्नुहुनेछ। त्यसै गरी अर्को हाम्रो गौरवको विषयवस्तु रहेको छ जानकी मन्दिर। भाइ बहिनीहरू, हामी यहाँ चित्रमा देख्छौँ अत्यन्त सुन्दर मन्दिर जानकी मन्दिरलाई। जानकी मन्दिर नेपालको सबैभन्दा ठुलो र मुगल शैलीमा निर्मित मन्दिर हो भाइ बहिनीहरू। सबैभन्दा ठुलो पनि हो र मुगल शैलीमा निर्मित मन्दिर हो। यो मन्दिर राजस्थानी वास्तुकलाको एक उत्तम नमुना पनि हो। यसको मध्यभागमा जानकीको मुख्य मन्दिर रहेको छ। यहाँनिर हेर्नुभयो भने भाइ बहिनीहरू, यो मध्यभागमा यहाँले देखिरहनु भएको छ कि छैन, मध्यभागमा जानकीको मुख्य मन्दिर रहेको छ। जानकी मन्दिरको पछाडिपट्टिको भागमा जनक मन्दिर छ। यस मन्दिरका दुईवटा प्रवेशद्वारहरू रहेका छन् भाइ बहिनीहरू। उत्तर पूर्वी ढोका माथि दुईवटा सिंहका मूर्तिहरू छन्। यहाँहरू जानुभयो भने हेर्नुहोला पक्कै पनि। ढुङ्गाले बनाएका यी मूर्तिहरू मूर्तिकलाका उत्कृष्ट नमुनाहरू हुन्। आजभन्दा 100 वर्ष पूर्व टिकमगढीकी महारानी वृषभानु देवीले यस मन्दिरको निर्माण गराएकी थिइन्। मन्दिर निर्माणमा 9 लाख रुपियाँ खर्च भएको थियो। त्यसकारण यस मन्दिरलाई नौलाखा मन्दिर पनि भन्ने गरिन्छ। यस मन्दिरको नजिकै राम मन्दिर पनि रहेको छ। मन्दिरको उत्तर पूर्वमा लक्ष्मण मन्दिर छ। दक्षिण पश्चिममा एउटा मस्जिद छ। यो मस्जिद श्री जानकी मन्दिरको हातामा रहेकाले यी दुवैले जनकपुरमा धार्मिक सामञ्जस्यताको एउटा अनौठो नमुना प्रस्तुत गरेको छ। यहाँहरू जानुभयो भने पक्कै पनि देख्नुहुन्छ भाइ बहिनीहरू। हो, यसले हामीलाई धार्मिक सहिष्णुता, एक धर्मले अर्को धर्मप्रति आस्था र विश्वासका आधारमा विभेद गर्ने होइन कि एक आपसमा मेलमिलापको भावना, सहिष्णुताको भावना प्रस्तुत गर्नको निम्ति पनि यो एकै ठाउँमा बनेको भौतिक संरचनाले एकै ठाउँमा चाहिँ दुईवटा फरक धर्ममा आबद्ध मानिसहरू चाहिँ भेला भएर त्यो धर्मप्रति चाहिँ आस्था विश्वास प्रकट गर्ने ठाउँ भएको हिसाबले पनि यो एउटा धार्मिक सहिष्णुताको नमुनाको रूपमा हामी अनौठो नमुनाको रूपमा हेर्न सक्छौँ। मुस्लिम कालीगढद्वारा निर्माण गरिँदा उनीहरूलाई नमाज प्रार्थना पढ्नको लागि मस्जिदको व्यवस्थापन गरिएको थियो। यो नै हाम्रो राष्ट्रिय पहिचान पनि हो भाइ बहिनीहरू। त्यसै गरी अर्को गौरव हाम्रो पशुपतिनाथ मन्दिर। यहाँ हामीले तस्बिर पनि राखेका छौँ भाइ बहिनीहरू। पशुपतिनाथको नाथ लगायतको त्यसको पेरिफेरी पाशुपत विकास क्षेत्र समेत रहने गरी यो हामीले तस्बिर राखेका छौँ। हिन्दू धर्मावलम्बीका आराध्य देव पशुपतिनाथको मन्दिरको ऐतिहासिकता अत्यन्त प्राचीन छ। यस मन्दिरको निर्माण राजा धर्मदत्तले गराएका थिए। शिवसिंह मल्लकी रानी र प्रताप मल्लले यसको जीर्णोद्धार गराएका हुन्। परिसरलाई विश्व सम्पदा सूचीमा पनि सूचीकृत गरिएको छ भाइ बहिनीहरू। यो विश्व सम्पदा सूचीमा जुन 10वटा नेपालको 10वटा वस्तुहरू, 10वटा ठाउँहरू सूचीकृत छन्, त्यसमध्ये पशुपतिनाथको मन्दिर पनि एक हो भाइ बहिनीहरू। यस मन्दिरमा पर्यटकहरू उल्लेख्य रूपमा आउने गर्दछन्। यो मन्दिर प्यागोडा शैलीमा निर्माण गरिएको छ। सुनौला छाना र चाँदीका ढोकाहरू रहेको यस मन्दिरमा शिवरात्रि र बाला चतुर्दशीका दिन ठुलो मेला लाग्ने गर्छ भाइ बहिनीहरू। आकर्षक गजुर, ध्वजा पताका, विशाल बसा, कलात्मक टुँडालहरू र सेरोफेरोमा वरिपरि रहेका अन्य मन्दिरहरूले समेत यस मन्दिरको शोभा बढाएको छ भाइ बहिनीहरू। तपाईँहरू जानुभयो भने पक्कै पनि जानुभएको छ। यदि जानुभएको छैन भने गएको बेलामा यो पशुपतिनाथ मन्दिरको दर्शन गर्ने सिलसिलामा यी कुराहरूलाई पनि हामीले हेर्न सक्छौँ, टिपोट गर्न सक्छौँ र थप अन्य यहाँ नभएका कुराहरू पनि त्यहाँ जाँदा हामी बुझ्न सक्छौँ भाइ बहिनीहरू। त्यसै गरी अर्को यो पनि विश्व सम्पदा सूचीमा छ, सगरमाथा। सगरमाथाको पेरिफेरी सगरमाथा राष्ट्रिय निकुञ्जलाई पनि विश्व सम्पदा सूचीमा राखिएको छ। तर हामी यहाँ विश्वकै अग्लो स्थानमा रहेको सगरमाथाको बारेमा छलफल गर्न गइरहेका छौँ। नेपाल हिन्दूकुश हिमालयका गगनचुम्बी विश्वविख्यात हिम श्रृङ्खला र पर्वतमालाहरूले सुसूचित देश हो। यहाँ विश्वमा हाल 8000 मिटरभन्दा अग्ला हिम शिखरहरू 14वटा छन्। तीमध्ये 8वटा हिम शिखरहरू नेपालमै पर्छन् भाइ बहिनीहरू। नेपालको पहिचानका रूपमा सगरमाथालाई लिइन्छ, जुन सगरमाथाले हाम्रो छाती, हाम्रो शिर, माथलाई उच्च बनाएको छ भाइ बहिनीहरू। सगरमाथा 270 डिग्री 59 मिनट 31 सेकेन्ड पूर्वी देशान्तरमा अवस्थित छ। यसको उचाइ 8848 मिटर यानि कि 29,029 फिट रहेको छ। सगरमाथाको बारेमा थप यसको इतिहासको बारेमा बुझ्ने प्रयास गरौँ भाइ बहिनीहरू। यो सर्वेयर एन्ड्रयू बाको सिफारिसमा रायल जियोग्राफिकल सोसाइटीका British surveyor colonel sir George एभरेस्टको नाममा यसको नाम सन् 1865मा माउन्ट एभरेस्ट राखियो। यी सर्वेयरहरू थिए, एउटा सोसाइटीका सर्वेयरहरूले जब सर्वे गरे, सर्वे गरिसकेपछि सर्वे गर्ने व्यक्तिको नाममा रहने गरी माउन्ट एभरेस्ट यसलाई चाहिँ राखियो। इतिहास शिरोमणि बाबुराम आचार्यले सन् 1956 विक्रम सम्वत 2013मा माउन्ट एभरेस्टको नेपाली नामाकरण गरे भाइ बहिनी। सगरमाथा उनले चाहिँ राखेका थिए। सगर भन्नाले सागर, समुद्र, माथा भनेको टाउको, यो चाहिँ समुद्रको टाउको को रूपमा चाहिँ यसलाई परिभाषित गरिएको छ भाइ बहिनीहरू। उत्तरी ध्रुव र दक्षिणी ध्रुवप्रति व्यक्तिको आकर्षण रहेको छ। त्यसको कठोर जीवनशैली सगरमाथा समेत रहेकोले माइकल कर्जले सगरमाथालाई विश्वको तेस्रो ध्रुव भनी नामाकरण गरे। त्यही भएर सगरमाथालाई थर्ड पोलको रूपमा पनि लिइन्छ भाइ बहिनीहरू। सगरमाथा चढ्न र हेर्न पर्यटकहरू नेपाल भ्रमणमा आउने गरेकाले देशको आर्थिक विकासमा विशेष योगदान पुगेको छ भाइ बहिनीहरू। सगरमाथा नेपालीको गौरव हो, पहिचान हो। त्यसकारण यस्ता किसिमका गौरवका गाथाहरू, यस्ता किसिमका गौरवका चिजवस्तुहरूलाई हामीले अत्यन्त सम्मान गर्न जरुरी छ भाइ बहिनीहरू। यो हाम्रो पहिचानको लागि महत्त्वपूर्ण छ। त्यसकारण यदि हामी भाइ बहिनीहरूको पनि विदेशी साथीभाइहरू हुनुहुन्छ, उहाँहरूसँग तपाईँ हामी अहिले इमेल इन्टरनेटको जमाना छ, फेसबुकको जमाना छ, हामी चाहिँ त्यस्ता किसिमका साथीहरू बनाएका छौँ भने हामीले हो यस्ता किसिमका हाम्रो देशलाई चिनाउने लुम्बिनीको बारेमा, त्यसै गरी चाहिँ मनाङ मुस्ताङको बारेमा, मुक्तिनाथको बारेमा, पाथिभराको बारेमा, पशुपतिनाथको बारेमा, जानकी मन्दिरको बारेमा, हाम्रो राष्ट्रिय झन्डाको बारेमा, हाम्रो राष्ट्रिय गानको बारेमा, हाम्रो राष्ट्रिय जातीय पहिचानका बारेमा, संस्कृतिहरूको बारेमा उनीहरूलाई पनि बताउनु पर्ने हुन्छ भाइ बहिनीहरू। हो यसले के हुन्छ भने हाम्रो देशको पहिचान अभिवृद्धि गर्नको निम्ति महत्त्वपूर्ण भूमिका खेल्छ भाइ बहिनीहरू। ल त भाइ बहिनीहरू, आजको कक्षामा छलफल गरिने विषयवस्तुहरू चाहिँ मैले यतिमै टुङ्ग्याएँ। अब भाइ बहिनीलाई अभ्यासको लागि तपाईँ हामी अहिले विद्यालय लागिरहेको अवस्था छैन, यो बेलामा अभ्यासको लागि तपाईँहरूलाई केही अभ्यास मैले यहाँ राखेको छु। पक्कै पनि यहाँहरूले यो अभ्यास गर्नुहुनेछ र पछि तयार गरेर पछि विद्यालय खुले पश्चात यो विद्यालयमा आफ्नो विशेष शिक्षकलाई देखाउनुहुनेछ। केही नबुझेका कुराहरू चाहिँ आफ्नो अग्रज दाजु दिदीहरूलाई सोध्नुहुनेछ। जसमध्ये यहाँ अभ्यासको रूपमा तपाईँको समुदायमा गर्व गर्न लायक के कस्ता सांस्कृतिक वैभवहरू छन् सोको खोजी गरी एक प्रतिवेदन तयार गर्नुहोस् र कक्षा कोठामा प्रस्तुत गर्नुहोस् भाइ बहिनीहरू। तपाईँ हाम्रो घर समुदायमा अघि हामीले हाम्रो राष्ट्रिय गौरवका कुराहरू गऱ्यौँ, अब हाम्रो गाउँ समुदायमा नै गर्व लाग्न सक्ने, गर्व हुने खालका त्यस्ता के सांस्कृतिक वैभवहरू छन् त्यसको खोजी गर्ने, त्यसको प्रतिवेदन तयारी पार्ने भाइ बहिनीहरूले र त्यो प्रतिवेदन चाहिँ कक्षा कोठामा प्रस्तुत गर्ने। अर्को रहेको छ मेरो देश मेरो गौरव शीर्षकमा भाइ बहिनीले गीत, कविता, पोस्टर वा चित्रमध्ये कुनै एउटा तयार गर्ने र कक्षा कोठामा प्रदर्शन गर्ने पछि। त्यसै गरी भाइ बहिनीहरू यतापट्टि एउटा चाहिँ सानो चित्रमा देख्छौँ हामी नेपाली राष्ट्रिय प्रतीकहरू भनेर यहाँ झन्डाको बारेमा, लोगोको बारेमा, सिमरिक, राष्ट्रिय जनावर, लाली गुराँस, त्यसै गरी डाँफे राखिएको छ, को चित्र राखिएको छ। र यतापट्टि अभ्यासी भाइ बहिनीहरूलाई नेपालका राष्ट्रिय प्रतीकहरूको चित्र बनाई कक्षा कोठामा चित्रकला प्रदर्शनीको आयोजना गर्नुहोस्। उत्कृष्ट चित्रलाई विद्यालयको भित्ते पत्रिकामा, पक्कै पनि यहाँहरूको विद्यालयमा बाल क्लब छ या कुनै त्यस्तो किसिमको चाहिँ जुनियरका सर्कल होला या कुनै वातावरण समूहहरू होला या अरू कुनै समूहहरू बालबालिकाहरूको समूहहरू छ, त्यो समूहले भित्ते पत्रिका निकाल्ने गरेको हुनुपर्छ भाइ बहिनीहरू। पक्कै पनि यदि निकाल्ने गर्नुभएको छ भने त्यो भित्ते पत्रिकामा उत्कृष्ट र राम्रो चित्रलाई चाहिँ त्यहाँ राखिदिने भाइ बहिनीहरू। या हुनसक्छ विद्यालयको वेबसाइटहरू हुनसक्छ, विद्यालयको फेसबुकहरू हुनसक्छ, या अन्य कुनै सूचना तथा सञ्चारका माध्यमहरू हुन सक्छन्। नजिकै हाम्रो पत्रिकाहरू प्रकाशन हुनेछ, हाम्रो मासिक पत्रिका, पाक्षिक पत्रिकाहरू छन् भने त्यस्ता खालका पत्रिकाहरूमा हामी दिन सक्छौँ भाइ बहिनीहरू। या राष्ट्रिय पत्रिकामा जस्तो मानौ शिक्षक पत्रिकामा, त्यसै गरी यो मुना पत्रिकामा, सुनकेस्रा लगायत यस्ता किसिमका बालबालिकाहरूसँग सम्बन्धित पत्र पत्रिकामा पनि हाम्रो राम्रो चित्रकला चित्रहरू चाहिँ त्यहाँ पठाएर प्रकाशन गर्न सक्छौँ। हो यसले बालबालिकाको प्रतिभालाई प्रस्फुटन गर्नको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। यी यस्ता कुराहरू बनाइरहँदा तपाईँ हामीले देशप्रतिको भावना, देशप्रतिको राष्ट्रप्रेम जागृत गर्नको निम्ति महत्त्वपूर्ण सहयोग पुग्छ। पक्कै पनि यी कामहरू यहाँहरूले गर्नुहुनेछ आशा छ। ल त भाइ बहिनीहरू, आज हामी राष्ट्रिय गौरवको विषयवस्तुमा छलफल गऱ्यौँ। राष्ट्र गौरवको विषयवस्तुमा छलफल गरिरहँदा तपाईँ हाम्रो प्रतिष्ठा, तपाईँ हाम्रो मन पुलकित भएको छ।
पक्कै पनि देशप्रतिको अगाध प्रेम, देशप्रतिको स्नेह, देशप्रतिको स्वाभिमान तपाईँ हामी सबैले देखाउन जरुरी छ। तपाईँ हामी यस बेलामा धर्म, जात, मूल्य, मान्यता, परम्परा र संस्कृतिको आधारमा विभेदीकरण हुने होइन। हामीले यस्ता किसिमका अनेकताबीच एकता खोज्ने प्रयास गर्नुपर्छ र हाम्रा राष्ट्रिय गौरवहरूको संरक्षण सम्वर्धन गर्न लागि पर्नुपर्छ। यसप्रति लाग्नको निम्ति तपाईँ हामी सबैजना एकजुट हुन जरुरी छ। यही एकजुट हौँ भन्ने आह्वानका साथ मैले आजको प्रस्तुति यहीँ अन्त्य गर्ने अनुमति मागेँ। हस्त भाइ बहिनीहरू, यहाँहरूको शिक्षक नरोत्तम श्रेष्ठ, मच्छिन्द्र माध्यमिक विद्यालय, केराबारी, मोरङ। हस्त नमस्कार भाइ बहिनीहरू।